नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच वार्ता भएको छ। अनौपचारिक तवरमा थुप्रै पटक वार्ता, संवाद, छलफल भइसकेपछि अब यसले औपचारिकता प्राप्त गरेको छ र त्यो औपचारिकता सरकारी वार्ता टोली र मोर्चाको वार्ता टोलीको बीचमा भएको छ। दुवै पक्षबीच वार्ता संवाद भएको छ र यो वार्ता संवाद पछि पनि वातावरण शान्त भएको छैन। बरु वार्ताको टेबलमा दुवै पक्ष बसेर आफ्नो माग प्रस्तुत गर्ने र त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुराको बारेमा नै अहिले विचार विमर्श भइ नै रहेको छ। तारन्तार छलफल भइरहेको छ, संवाद भइरहेको छ र यो छलफल र संवाद भइरहँदाखेरि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 5 बुँदे प्रस्ताव थमाइदिएको छ सरकारी वार्ता टोलीलाई। हुन त यो वार्ता टोलीले 5 बुँदे प्रस्ताव आज प्रस्तुत गरेको होइन, यो कैयौँ समय पहिला नै उसले दिइसकेको थियो। आफ्ना यी मागहरू पुरा भएपछि मात्रै आन्दोलन स्थगित हुने उसको आफ्नो पूर्व भनाइ थियो, त्यो अहिले पनि कायम नै रहेको छ र सरकारी वार्ता टोलीले वार्ता सकारात्मक मोडमा अघि बढिरहेको भनेर बताइ नै रहेको छ। यो सकारात्मक भनेको के हो, यो सकारात्मक हुन्छ कहिले र यसको निदान के हो, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट वार्तामा सहभागी भएका एकजना नेता, सद्भावनाका नेता लक्ष्मणलाल कर्णसँग गरिएको कुराकानी यहाँ प्रस्तुत गर्दछौँ।
पाँचवटा शर्त जुन हामी राजविराजको बैठकमा गरेका थियौँ, त्यसमध्ये केही निर्णय भएको छ, कार्यान्वयन भएको छैन। बाँकी निर्णय हुन बाँकी नै छ। राज्यलाई हामीले अनुरोध गर्यौँ, मधेसको वातावरण सहज बनाउनको लागि त्यो निर्णय भइसकेलाई तपाईँले इमिडिएट एक्जिक्युट गर्नुहोस् र जुन निर्णय भएको छैन त्यसलाई तुरन्त निर्णय गर्नुहोस् र हामी बसेर पोलिटिकल विषयमा अनि मात्रै प्रवेश गर्छौँ र पोलिटिकल विषयमा प्रवेश गरेर तपाईँहरू तयारी भएर आउनुहोस्। यसलाई एक दिनको बैठकबाट नै सल्टाउँ र देशलाई सहज अवस्थामा लगौँ भन्ने हामीले अनुरोध गरेका छौँ। उहाँहरूले हुन्छ भन्ने आश्वासन दिनुभएको छ। अब राज्यले अगाडि जुन बेला बढ्छ त्यो बेला हामी तयार भएर बस्छौँ। अहिले पोलिटिकल विषयमा हामी प्रवेश नै गरेका छैनौँ, किनभने मधेसको वातावरण बनाउने कुरामा सरकार अगाडि बढेका छैन, निर्णय भएको कुरा कार्यान्वयन गरेका छैन र विभिन्न निर्णयहरू गरेका नै छैन।
जस्तो
यस्तो अवस्थामा हामी पोलिटिकल विषयमा आज प्रवेश नै गर्यौँ।
कार्यान्वयनमा
नाकाबन्दी पोलिटिकल मुद्दाहरू समाधान भएपछि खुल्छ, त्यसको लागि हामी भनेका छौँ भोलि नै बसौँ, त्यसलाई समाधान गरौँ, भोलि नै नाका खोलौँ, तर समाधान नगरिकन नाका खुल्दैन।
जुन यो कारण वातावरण भन्नुभयो नि यहाँले, कोही कार्यान्वयन हुन बाँकी छ,
वातावरण वार्ताको लागि भन्नु,
त्यसको नाकाबन्दी खोल्नको लागि होइन त्यो।
नाका खोल्नको लागि पोलिटिकल एजेन्डा समाधान गर्नु।
संयुक्त लोकतान्त्रिक मोर्चाले यसरी 5 बुँदे प्रस्ताव सरकारी वार्ता टोलीलाई पेश गरेको छ। अब यो प्रस्तावको सन्दर्भमा सरकारी टोलीले के धारणा राख्दछ र यसको सम्बोधन कसरी गर्ने भनेर उसले तयारी गर्दछ, यसको आधारमा नै अर्को चरणको वार्ता ठोस रूपमा अघि बढ्नेछ वा त्यो वार्ता शिथिल हुनेछ भन्ने कुराको टुङ्गो लाग्न सक्नेछ। अहिले सरकारी वार्ता टोलीको हातमा यो मोर्चाको 5 बुँदे प्रस्ताव आइलागेको छ र यो प्रस्तावको बारेमा उसले छलफल गर्नुपर्नेछ। सरकारी वार्ता टोलीसँग प्रमुख तिनै राजनीतिक दलहरूको सहभागिता छ र तिनै राजनीतिक दलहरूले एउटा प्रष्ट धारणा बनाएपछि मात्रै मोर्चाले राखेको धारणा सम्बोधन कसरी गर्ने भन्ने कुराको टुङ्गो लाग्नेछ। त्यसैले त अहिले सरकारी वार्ता टोली ठोस प्रस्ताव लिएर नआएको भनेर विपक्षी मोर्चाले आरोप लगाएको छ र ऊ यी माग पूरा गर्नको लागि सरकारी वार्ता टोलीलाई दबाब पनि दिइ नै रहेको छ। तैपनि सरकारी वार्ता टोली भन्दछ कि वार्ता निकै सकारात्मक चरणबाट अघि बढिरहेको छ। यो सकारात्मक चरणबाट अघि बढेको भनेको चाहिँ के हो अनि कसरी यो सकारात्मक मोडमा अघि बढेको भनेर सरकारी वार्ता टोलीको ठम्ब्याइ र बुझाइ रह्यो त, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
आज कुराकानी प्रारम्भ भएको छ। आजको प्रारम्भिक कुराकानीमा हामीले सबै विषयहरू चाहिँ प्रवेश गराएको चाहिँ छौँ। उहाँहरूले पनि आफ्ना कुराहरू राख्नुभएको चाहिँ छ। पटक पटक हामीले यो विषय अब मिडियामा पनि आएको छ। राज्यको तर्फबाट निर्णय गर्नुभएको छ, त्यसको कार्यान्वयन हामी सबैले अनुभव गर्ने गरी भएको छैन भन्ने चिन्ता उहाँहरूले चाहिँ राखिराख्नु भएको छ। घाइतेहरूको उपचार अझै प्रभावकारी चाहिँ होस् भन्ने ढङ्गका कुराहरू चाहिँ छन् र यो विषयलाई राज्यले अझै गम्भीरताका साथ यसलाई चाहिँ हेरोस्, केही यस दिशामा बाँकी रहेका निर्णयहरू पनि चाहिँ गरोस् र यसले चाहिँ हामीलाई पोलिटिकल एजेन्डामा सहमतिमा पुग्नका निम्ति मद्दत चाहिँ पुर्याउँछ। त्यसैले हामी चाहिँ भोलि फेरि चाहिँ बस्छौँ। राज्यले पनि हामीहरूले मूल्याङ्कन गर्छौँ। हामीले अस्ति अस्ति गरेका निर्णयहरू चाहिँ कति प्रभावकारी ढङ्गले कार्यान्वयन भएका छन्, हुन सकेका छन्, छैनन्, सुधार गर्नुपर्ने ठाउँमा सुधार पनि चाहिँ गर्छौँ। भोलि फेरि बस्छौँ हामी। आज विषयहरू हामीले सबै प्रवेश गराएको चाहिँ छौँ। राज्यका तर्फबाट गर्नुपर्ने कुरा हामीले चाहिँ आन्दोलनमा रहेका चाहिँ पक्षहरूसँग यो चाहिँ नाकाबन्दीका कारणले चाहिँ सिर्जना भएको चाहिँ समस्या, पीडा, यसलाई चाहिँ कसरी चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हटाएर रोकेर चाहिँ राहत देशले चाहिँ महसुस गर्न सक्ने, लाखौँ जनताको जीवन जीविका, उद्योग धन्दा, कल कारखाना, व्यापार, स्कुल, श्रमजीवी किसानहरूको चाहिँ जीवनलाई प्रभाव पर्ने चाहिँ जुन घटना चाहिँ छ, यसको पनि समाधान गरौँ र पोलिटिकल एजेन्डा तिनवटा चारवटा चाहिँ विषयमा केन्द्रित भएका चाहिँ छन्। संविधानमा संशोधन गरेर चाहिँ एड्रेस गर्नुपर्ने र सीमाङ्कनको बारेमा पनि एउटा व्यापक ढङ्गको सहमति निर्माण गर्नुपर्ने जुन विषय चाहिँ छ, त्यसमा फेरि हामी भोलि बसेर चाहिँ समाधान गर्ने जान्छौँ।
फर्स्ट प्रस्ताव ल्याउँछु भन्नुभएको थियो अस्ति बिजुली बजारको चाहिँ छलफलमा, होइन? आज के?
फेरि यिनै त हो नि प्रस्ताव भने उहाँहरूले भन्नुहुन्छ, सरकारले भन्ने कुरा उहाँहरूलाई चाहिँ भनिरहेको चाहिँ छौँ हामीहरूले, अनि सँगै बस्दै जाँदा यसको समाधान निस्किन्छ।
जस्तो।
मूलत सरकारी वार्ता टोली र विपक्षी मोर्चा बीच भएको वार्ता संवाद केवल सवाल जवाफ या दोहोरीमा मात्रै सीमित रहेको छैन। केही ठोस कुराहरू पनि उनीहरूको बीचमा भएको छ र यसलाई टुङ्ग्याउनका लागि उनीहरू क्रियाशील रहेको देख्न पनि सकिन्छ। त्यसैले त दुवै पक्षले वार्ता टोली गठन गरेका छन् र हरेक दिन जसो औपचारिक अनौपचारिक छलफल संवाद पनि भइ नै रहेको छ। तर सरकारी टोलीले अलिकति विलम्ब गरेको मोर्चाको आरोप रहि नै रहेको छ। मोर्चा वार्ता सकभर छिटो र त्यो पनि ठोस प्रस्ताव सहित आएदेखि बेस हुन्थ्यो यसो भनिरहेको छ। सरकारी वार्ता टोलीलाई एउटा दायित्व थपेको छ कि उनीहरू सरकार निर्माण गर्ने दिशातर्फ पनि अघि बढिरहेका छन्। यसैले उनीहरूको ध्यान बाँडिएको देखिन्छ। विपक्षी मोर्चा चाहिँ हामीलाई कतै वार्तामा बोलाएर अल्मल्याउन मात्रै खोजेको त होइन, यस्तो आशंका पनि उनीहरू गर्न थालेका छन्। त्यसैले अब काम छिटो गर्नुपर्छ उनीहरू यसो भनिरहेका छन्। छिटो गर्दाखेरि प्राथमिकताको साथ गर्नुपर्ने काम र कुराहरू चाहिँ के के हो त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
दुई
10 दिन अगाडि गरेका छ, त्यो पनि कार्यान्वयन हुन बाँकी छ भने सरकार कतिको गम्भीर छ भन्ने कुरा हेर्नुहोस्। अहिले वीर हस्पिटलमा मान्छेहरू छन्, पैसाको अभावमा समुचित उपचार पाइराखेको छैनन्। त्यसैले सरकार गम्भीर भएर पहिला त आफ्नो निर्णय कार्यान्वयन गराउनु पर्यो। केही कुराहरू सरकारले निर्णय नै नगरेको अवस्था छ, त्यो पनि हामीले पोइन्ट आउट गरेर उहाँहरूलाई भनेका छौँ।
अस्ति संविधान संशोधन गर्ने कुरा गरेको थियो नि मन्त्री
के के हो त्यो?
होइन, संविधान संशोधन गर्नेको कुरामा आज राजनीतिक विषयमा हाम्रो यो वातावरण बनाउने कुरामै दुवै पक्षबाट छलफल भयो।
परिषदले, त्यो के भन्नुभयो उहाँहरूले?
राजनीतिक विषयमा उहाँहरूले सैद्धान्तिक पक्ष मात्रै राख्नुभयो, हामीहरूले गृह कार्य गरेर आउनुहोस्, ठोस प्रस्ताव ल्याउनुहोस्। मलाई लाग्छ आज पनि उहाँहरूसँग ठोस प्रस्ताव थिएन, उहाँहरूले सैद्धान्तिक कुरो गर्नुभयो। तर त्योभन्दा अगाडि जुन कुरो निर्णय हुन बाँकी छ र निर्णय कार्यान्वयन भएको छैन, आज उहाँहरूले त्यसबारेमा कुरा गरेर भोलिसम्म त्यो कार्यान्वयन गर्ने भन्ने आश्वासन दिनुभएको छ। उहाँहरूले पनि गएर अब सरकारसँग कुरा गर्नुपर्ने होला, उहाँहरूको पनि उहाँहरूले नै निर्णयकर्ता त होइन। त्यसैले त्यो निर्णय भएर आउँछ। हामी आग्रह गरेका छौँ कि भोलि फेरि हामी बसौँ र राजनीतिक छैन, बिल्कुल छैन।
तपाईँहरूले संविधान संशोधनमा 35वटा बुँदा राख्नु भएको छ भन्ने कुरा आएको थियो नि।
हामीले कुनै 35 बुँदा जुन छ त्यो धेरै अगाडि हाम्रा कानुनी सल्लाहकारहरूले तयार गरेको कुरा हो र त्यो उहाँहरूको हातमा पनि मलाई लाग्छ 15-20 दिन अगाडिदेखि नै परेको छ। आज हामीले कुनै मुद्दामा राजनीतिक मुद्दामा प्रवेश गरेका छैनौँ र मूल राजनीतिक मुद्दा जुन छ सीमाङ्कनको हेरफेर, त्यसबारेमा हामीले सबभन्दा पहिला तपाईँहरू त्यसको बारेमा सरकारको धारणा हाम्रो अगाडि राख्नुहोस्, त्यसमा छलफल सुरु गरौँ अनि अरू कुराहरूको हामीले गरौँला भनेर भनेका छौँ। तर सरकारी पक्षबाट।
सरकारी वार्ता टोलीको हातमा अहिले विपक्षी मोर्चाले राखिएको 5 बुँदे प्रस्ताव रहेको छ। त्यो 5 बुँदे प्रस्तावको बारेमा उनीहरूले अब आन्तरिक तवरमा दलहरूमा छलफल गर्नुपर्नेछ र त्यो छलफल गरिसकेपछि यसको निदान कसरी गर्ने भन्ने कुराको बारेमा टुङ्गो पनि लगाउनु पर्नेछ। तर बुझिएको सत्य के हो भने दर्शकवृन्द, महिनौदेखि आन्दोलन चलिरहेको छ। झन्डै 50-55 दिन भइसकेको छ मधेसमा आन्दोलन भएको र उनीहरूले के माग राखेका हुन् भन्ने कुराको बारेमा अहिले जनजनमा मनमनमा बसिसकेको छ। तैपनि सरकारी वार्ता टोलीले अझै 5 बुँदे प्रस्तावको बारेमा छलफल गरेर टुङ्गो लगाउने जब कुरा गर्दैछ भने यसको मतलब वार्ता ठोस ढङ्गबाट अघि बढेको रहेनछ भनेर यहीँनिर बुझ्न सकिन्छ। अथवा सरकारी पक्ष अर्थात् प्रमुख 3 राजनीतिक दलहरूको बीचमा अझै पनि मत मिलेको रहेनछ, मत बाझिएको रहेछ, यसो पनि भन्नुपर्ने हुन्छ। अझ यो कुरा कहाँनिर भन्न सकिन्छ भने संविधान संशोधनको प्रस्ताव व्यवस्थापिका संसदको हिउँदे अधिवेशन सुरु भएको सुरुकै दिनमा दर्ता गर्दछौँ भनेर सरकारी टोलीले भनेको थियो। यसै अनुसारको निर्णय मन्त्री परिषदले गरेको थियो र उसले कानुन मन्त्रालयलाई यसको आवश्यक तर्जुमा गर्नको लागि निर्देश पनि गरेको थियो। तर त्यसपछिका बैठकहरू शोक प्रस्ताव मनाउने, त्यसपछिका संसदका बैठकहरू लामो समयसम्म स्थगित गर्ने यस खालको काम र क्रियाकलाप भइरहेको छ। यी सबै कुराले कतै विलम्ब गर्न खोजेको त होइन सरकारले, यस्तो खालको पनि देखिएको छ। अर्को बुझाइ के पनि रहेको छ भने कि अर्को नयाँ सरकार बनेपछि मात्रै यस्तो काम अघि बढाउन खोजेको त होइन, यो बुझाइ पनि अब सतहमा आउन थालेको छ। विधि र प्रक्रियालाई नै हेर्ने हो भनेदेखि अबको संविधान संशोधनको प्रक्रिया पहिले जस्तो सजिलो छैन, जटिल पनि भइदिएको छ र यो जटिल प्रक्रिया र राजनीतिक दलहरू सरकार निर्माणमा केन्द्रित हुँदाखेरि एकजना नेता भन्दैछन् कि अब नयाँ सरकार बनिसकेपछि मात्रै संविधान संशोधनको कुराले ठाउँ पाउँदछ भनेर।
सहमति हुन सकेन, विवादका विषयहरूमा सहमति हुन सकेन भने अर्को पनि विकल्प छ। संविधान स्वयंले भनेको छ यो गतिशील दस्तावेज हो, यो कुनै रिजिड धर्मग्रन्थ जस्तो चिज होइन, यो गतिशील दस्तावेज हो। समयको गतिसँग यो परिवर्तनशील पनि हुन्छ, गतिशील पनि हुन्छ भन्ने कुरा संविधान स्वयंले स्वीकार गरेको छ। अर्को विकल्प के हो भनेदेखि जनताका माझमा आफ्ना माग र मुद्दाहरूलाई लिएर जाने, जनताको विश्वास जित्ने र संविधानले व्यवस्था गरे अनुरूप संविधानको संशोधन गर्ने, आफ्नो जनताको समर्थनमा पार्लियामेन्टमा भोलिका निर्वाचनहरूमा पार्लियामेन्टमा आएर जनताको समर्थनमा संविधान संशोधन गर्ने हैसियतका साथ पार्लियामेन्टमा आएर संविधान संशोधन गर्ने, यी दुईटा बाटाहरू छन्। संविधानमा गरिएको व्यवस्था अनुरूप नै संविधान संशोधन हुने हो। संविधानको संशोधन भनेको अघि मैले भनिहालेको छु कि यो संविधानको वैधतामाथि, यसको चाहिँ वैधानिक हैसियतमाथि कसैले पनि चुनौती खडा गर्न सक्दैन। यो सार्वभौम जनताका प्रतिनिधिहरूले निर्माण गरेको अत्यधिक ठुलो हिस्साको समर्थनमा निर्माण भएको 85% भन्दा ज्यादा सभासदहरूको चाहिँ सहमतिमा समर्थनमा निर्माण भएको र 90% भन्दा ज्यादा सभासदहरूको सहभागितामा निर्माण भएको यो संविधान हो। त्यसकारणले यसको वैधतामाथि कसैले पनि चुनौती खडा गर्न सक्दैन। जहाँसम्म संविधान संशोधनको सन्दर्भ छ, संविधान संशोधनका लागि मैले अघि पनि भने संविधान संशोधनमा जानुपर्ने हो भने सबभन्दा पहिला उहाँहरू टेबलमा आउनु पर्यो, वार्तामा बस्नु पर्यो, छलफलमा सहभागी हुनु पर्यो। छलफलका क्रममा यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता हो भनेपछि त्यो पारस्परिक सहमतिका साथ संविधान संशोधन आवश्यकता हो भन्ने निष्कर्षमा हामी पुग्यौँ भने त्यति बेला जाउँला। कुरा यो हो। सबभन्दा पहिला त संविधान संशोधनको प्रस्ताव हाउसमा टेबल हुनुपर्छ। हाउसमा टेबल भएको छैन। अहिले त मन्त्री परिषद हामीले सुनेका के छौँ भनेदेखि मन्त्री परिषदमा प्रधानमन्त्रीले चाहिँ के भन्दाखेरिमा कानुन मन्त्रालयलाई, कानुन मन्त्रीलाई संशोधनको प्रक्रिया अगाडि बढाउनका लागि निर्देशन दिनुभएको छ। तर त्यो सरकारका तर्फबाट संशोधनको प्रस्ताव सदन समक्ष टेबल भएकै छैन। सदन समक्ष टेबल भएपछि अनि त्यो टेबल भएका मितिले एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव टेबल भएका मितिले एक महिनाभित्र जनताको जानकारीका लागि सार्वजनिक गर्नुपर्छ। संविधानमा त्यो प्रश्न व्यवस्था छ, एक महिनाभित्र सार्वजनिक गर्नुपर्छ। अनि त्यो संविधान संशोधनका प्रस्तावमा अरू चाहिँ के भन्छ संशोधन, अरू सभा के भन्छ पार्लियामेन्ट मेम्बरहरूले, व्यवस्थापिका संसदका सदस्यहरूले आफ्ना ढङ्गका संशोधनहरू राख्न सक्छन्, पूरक संशोधनहरू राख्न सक्छन्। त्यसले पनि केही समय लिन सक्छ। एकातिर प्रक्रिया, संविधानले यस्तो प्रक्रिया निश्चित गरेको छ, त्यो प्रक्रियालाई त हामीले फलो गर्नै परिहाल्यो। र अर्कोतर्फ के छ भनेदेखि सरकार गठनका लागि संविधानले गरेको व्यवस्था अनुरूप सहमतिको सरकार गठन गर्नका लागि चाहिँ आह्वान भइसकेको छ राष्ट्रपतिज्यूबाट। त्यसको म्याद चाहिँ अब पर्सि 21 गते सकिँदैछ, आज हामी 19 गते छौँ र 21 गते 19 सहमतिको प्रयासका लागि तोकिएको म्याद सकिने बित्तिकै त प्रधानमन्त्रीको निर्वाचन त भइ नै हाल्छ। र अर्कोतर्फ के छ भने व्यवस्थापिकाको संसदको बैठक त 22 गतेका लागि बोलाइएको छ। भनेपछि म के देख्छु भनेदेखि संविधान संशोधनका लागि जो यो प्रक्रिया छ, मैले देख्दा के देख्छु भने सरकार बन्नुभन्दा अगाडि संविधान संशोधन हुने सम्भावना म कम देख्छु, एउटा प्रक्रियाका हिसाबले पनि। यो स्थिति त्योभन्दा अगाडि त विषयवस्तुमा संविधान संशोधन आवश्यकता हो, संविधान संशोधन गरेर जाउँ भन्ने कुरामा सडकमा भएका राजनीतिक दलहरू र चाहिँ सरकारमा रहेका अथवा चाहिँ के भनेदेखि पार्लियामेन्टमा रहेका राजनीतिक दलहरूका बिचमा सहमति हुनु पर्यो नि। त्यो सहमतिको अङ्गका रूपमा संशोधनको प्रक्रिया अगाडि बढ्ने हो। यसर्थ मैले के देख्छु भनेदेखि सायद सरकार गठनभन्दा अगाडि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ जस्तो मलाई लाग्दैन।
मधेसी मोर्चा भन्दैछ अहिले नै संविधान संशोधनको प्रक्रिया अघि बढाउनु पर्दछ। त्यहाँ संशोधन गरेर आफ्ना सरोकारका मुद्दाहरू संविधानमा समावेश गर्नुपर्छ, समाविष्ट गर्नुपर्छ भन्ने उसको भनाइरहेको छ। तर प्रमुख तीन राजनीतिक दल मध्येको एउटा दल नेकपा एमालेका एकजना नेता विष्णु पौडेलले नै भने कि अब संशोधनको कुरा नयाँ सरकार बनेपछि मात्र हुन्छ भनेर। यसले प्रश्न गर्दछ कि सरकारी वार्ता टोली र प्रमुख तीन राजनीतिक दलहरूको बीचमा मत बाझिएको रहेछ। उनीहरू सरकार निर्माण अगाडि संविधान संशोधन गर्ने कि सरकार बनिसकेपछि मात्रै संविधान संशोधन गर्ने भन्ने दुविधाग्रस्त मानसिकतामा रहेछन् भन्ने कुरा प्रष्टैसँग देखिएको छ। 24 गते अगाडि नयाँ सरकार निर्माण नहुने र त्यसभन्दा पछि मात्रै संविधान संशोधनको पाटो अघि बढ्दछ भनेर प्रष्टैसँग संकेत पनि उनीहरूले गरेका छन्। के त्यसो भएले त्यतिन्जेलसम्म अहिले तराई मधेसमा भइरहेको आन्दोलन जारी रहन्छ, यो अहिलेको जस्तै अवस्था कायम रहन्छ? प्रश्न सवालहरू थुप्रै खडा भएका छन् र यसको अब निर्क्योल के र समाधान कसरी दिने भन्ने कुराका बारेमा सरकार र प्रमुख राजनीतिक दलहरूले उत्तर दिनुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्दा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।